इन्ट्रोडक्सन दिनु पऱ्यो क्या, यो ठाउँको परिचय पनि जाओस् न।
नमस्ते, मेरो नाम लीलाराज सुनार र हामी यो नेपाल सरसफाई महाअभियान चाहिँ अभियानको रूपमा चाहिँ चलाउँदै आइरहेको कुरा हैन, इन्फर्मल्ली हामी नेपाली जागरुक युवाहरूले चाहिँ चलाइरहेको कुरा चाहिँ सबैलाई अवगत छ भन्न त सकिँदैन, तर हामीले दिने प्रयास गरिरहेको छौँ। ब्रो सुन्नु न, तर हामीले यो फोहोर भन्नाले छ नि प्लास्टिकको मामलामा एउटा टुक्रा पनि छोड्ने होइन नि, फेरि कुराकानी चाहिँ त्यस्तो हो होइन, त्यही ढिलो लागोस् होइन, तर टुक्रा पनि छोड्नु भएन भन्ने कुरा। र यो जसरी यो हाम्रो यो चौरमा विशेष गरी हामी यो एउटा सार्वजनिक चौर, अब काठमाडौँमा चाहिँ घर भवनहरू, बाटोघाटोहरू, रङ्गशालाहरू व्यापक रूपमा होइन बनिरहेको हुनाले चाहिँ मान्छेहरूलाई सास फेर्न गाह्रो अथवा खुल्ला चौर एक्सर्साइज ध्यान तपस्या गर्न समस्या दिन प्रतिदिन परेको कुरा यथार्थ नै हो होइन। तर नेपाली जनताहरूले यसरी पब्लिक ठाउँमै होइन, अब एकछिन हामीले देखाउँदैछौँ होइन लाइभ चाहिँ होइन, अब कति बोल्नु बोल्नलाई चाहिँ होइन, तर मैले चाहिँ यो चौर सरसफाइ अभियानमा चाहिँ होइन हाम्रो साथी आफै परिचय दिनुहोस् तपाईँले।
नमस्कार, मेरो नाम विशेष राउत। म चाहिँ यही ढोलाइटी हाइटमा बस्छु। म चाहिँ हाम्रो दाई लीलाराज सुनुवारको अभियन्ता हुँ।
मेरो अभियन्ता नभन्नु न ब्रो, त्यस्तो भन्यो भने फेरि समस्या पर्छ नि फेरि कुराकानी। त्योभन्दा पनि होइन के हो कार्यक्रम, के भइरहेको
कार्यक्रम फोहोर सरसफाइ महाअभियान हो दाइ।
हो?
हजुर।
ल ठिक छ ब्रो, सुन्नु न, प्लास्टिक चाहिँ होइन एउटा पनि छोड्ने होइन कि यो चौरमा, बुझ्नुभयो नि, एउटा सानो होइन आँखाले देख्नु सक्ने होइन माइक्रोस्कोप चाहिँ लाउन नपरोस् होइन। हो प्लास्टिक चाहिँ होइन, प्लास्टिक र उसलाई चाहिँ छोड्दै नछोड्ने क्या, सानो सानो भए पनि नछोड्ने क्या ब्रो। चौर चाहिँ त्यति निट एन्ड क्लिन हुनु पऱ्यो क्या। हामी स्वयं अब फोहोरी त छौँ छनलाई चाहिँ होइन,
दाइ सबैलाई इन्ट्रोडक्सन गराउनु है।
म गराउँछु सबलाई। र हाम्रो साथीभाइहरूसँग बिस्तारै म इन्ट्रोडक्सन गराउँदैछु साथीभाइहरू होइन। के भन्छ यो मुलाले, एक काम सराहनीय काम। विराज दोस्त उठाउँदै गर्नु है ब्रो। हाम्रो यहाँ स्याम्रो हुनुहुन्छ होइन। स्याम्रो के छ हालखबर,
हजुर ठिकै छ।
के भइरहेको कुराकानी यो बिहान बिहान?
यो हाम्रो यो सरसफाइ अभियानलाई निरन्तरता दिनलाई एभ्री स्याटरडे चाहिँ यो लागू गर्नु पर्यो र यहाँ जो फोहोर फाल्न आउँछन् तिनीहरूलाई सिधै भाटा कारवाही हुनु पर्यो।
ए
र नेपाल सरकारले भन्दा नि यो टोल समाज छिमेकीहरूले चाहिँ अब यहाँ यस्तो डस्टबिन सस्टबिन राख्दा भए चाहिँ फोहोर यसरी लथालिङ्ग हुन्थेन होला, सदुपयोग हुन्थ्यो होला। प्लस यो सार्वजनिक प्लेसेस भएर जे होस् अब सुनाकोटीमा हामीले देख्यौँ अस्ति जिम हल, त्यस्तै एउटा यहाँ खोल्नु पाए हुन्थ्यो होइन।
हो
अनि त्यसपछि चाहिँ अलि कुराकानी अगाडि बढिन्थ्यो।
ल ठिक छ। होइन यहाँ अस्ति त उठाएको यो त ब्रो, अनि फेरि कसरी थपियो यार?
यो सब जो यो आउँछन् फाल्छन् जान्छन् होइन, ल्याक अफ डस्टबिन भएर चाहिँ आउँछन्।
हामीसँग बोरा चाहिँ प्रशस्त छ नि होइन। ल यहीँ नजिकै मन्दिर पनि छ होइन। सकेसम्म चाहिँ नेपाली जनताहरू होइन यो प्लास्टिकको खानेकुरा जस्तो अब यहाँ चक्लेटको अनेक प्रकार छ, यहाँ क्याडबरी छ, डेरी मिल्क, तपाईँको यो अब औषधिहरूदेखि लिएर होइन के के छ भन्नु न अब।
एभ्रिथिङ स्पेसल चाहिँ यो ड्रङ्कर्डहरूलाई चाहिँ होइन यहाँ ब्यान्डेडै हान्नुपर्छ।
र आफ्नो आफ्नो ठाउँमा होइन जहाँ जहाँ आफू बस्नुहुन्छ नेपालको हरेक कुना काप्चा, कोही हिमाल पहाड तराई अथवा पहाडकै मान्छे पनि हिमालमा अथवा हिमालको मान्छे पनि तराईमा होइन, जुन ठाउँमा बस्नुहुन्छ, जहाँ हुनुहुन्छ, जुन पोजिसनमा हुनुहुन्छ होइन, त्यहाँबाट त्यो नेपाल सरसफाई महाअभियानमा चाहिँ आफ्नो आफ्नो भूमिका निभाउनु पर्छ अब नेपालीहरूले होइन। अर्को कुरा ल्याउँ न।
र यसरी हेर्नु क्याप्टेन चुरोट होइन, सूर्य यहाँ दुनियाँ छ, यहाँ बोतलहरू त्यस्तै छ होइन, यहाँ पानीको बोतलहरू, मेगाश्रीहरू, प्लास्टिकहरू होइन, एक्लियर्स भन्ने छ ढक्कन, अब यहाँ पाइलट चुरोटै छ होइन। अब के भन्ने यहाँ होइन, यो चाहिँ अब समाजवादको प्र्याक्टिस गर्ने मामलामा चाहिँ होइन।
यो प्लास्टिकको जति पनि यो प्रडक्ट छ नि, यसलाई चाहिँ नेपाल सरकारले यसो व्यवस्थित तरिकाले पेपरमा गरिदियो भए यस्तो राम्रो हुन्थ्यो। पहिला त एकचोटि ल्याएको थियो, एकचोटि आउने हाते हाते फिस्टा हुने भएको थियो क्या।
ल हेर्नु, ल हेर्नु फोहोरको त होइन, यो चाहिँ टोटल्ली हाम्रो नेपालको सार्वजनिक स्थलको अवस्था हो होइन।
यो राजनीतिले गर्दा नि होला।
प्राइभेट अवस्थामा चाहिँ अब यति धेरै अब हेरौँ न होइन, ठुल्ठुला म्युजियम त के अरे धर्मशालामा पनि अब अस्तिको कुरा छ निट एन्ड क्लिन थियो होइन, अथवा निट एन्ड क्लिनको मामलामा चाहिँ अब यो के प्लास्टिक हेर्नु ल। अब तपाईँले के एउटा रमाइलो कुरा के देख्नुहुन्छ भने चाहिँ यहाँ हाम्रो जति पनि कुकुरहरू छन् नि, कुकुरहरूले चाहिँ प्लास्टिक खाएर प्लास्टिकै हगेको छन्, यो देख्न सक्नुहुन्छ तपाईँहरू होइन। त्यही भएर अब यो मेन गरी राजधानीमा कुकुरहरू चाहिँ
स्ट्रिट डगलाई नि एउटा
कुकुरहरूले प्लास्टिक खाएर प्लास्टिकै हगिरहेको छन् होइन दर्शक वृन्दहरू होइन। यो चाहिँ अब यसलाई पनि हालिदिउँ भित्र।
भुकमरी हुनलाई भयो, फाल्नुको सट्टा कुकुरहरूलाई दिनु भएन नि, स्ट्रिट डगहरूलाई।
ल यस्तरी बियरको बोतलहरूको ढक्कनहरू होइन, यति छ कि फोहोर होइन, र यति मात्रै फोहोर यो फिजिकल रूपमा देखिएका फोहोरहरू भए, तर यो फोहोर गर्नुको कारण पनि पछाडि छ होइन। मान्छेहरूले थाहा नपाएर हुनसक्छ, जनचेतनाको कमी हुन्छ, अथवा उसले बुझ्दै नबुझेको हुनसक्छ, उसलाई फिल नै नहुनसक्छ, उसलाई त्यो सम्बन्धी ज्ञानै नहुन पनि सक्छ होइन। अनेक किसिमका चाहिँ कारक तत्त्वहरू चाहिँ पछाडि छन् होइन। तर समग्रमा यो चाहिँ वातावरणीय पक्षले हेर्ने हो भने एकदमै हानिकारक अथवा अस्वस्थ वातावरण यसले चाहिँ स्थापना गर्छ होइन। सँगसँगै हामीले हाम्रा प्राकृतिक स्रोत र साधनहरूको चाहिँ उसको चाहिँ प्राकृतिक अवस्थामा चाहिँ यथावस्थामा चाहिँ राख्न सक्ने वातावरणलाई चाहिँ चुनौती दिन्छ होइन। च्यालेन्जेस त्यत्तिकै अन्य अन्य कुरामा पनि हुन्छ होइन उनीहरूलाई चाहिँ, तर मेन गरी चाहिँ के छ भने चाहिँ यो फोहोरहरू चाहिँ यसरी नफाल्नु पर्यो भन्ने कुरा मात्रै हो क्या। र हामीसँग अझै पनि 10-15वटा बोरा त्यहाँ त्यहाँ हामी जम्मा गर्दैछौँ होइन। यो चौरमा कति बोरा फोहोर निक्लिन्छ होइन, हामी ट्राई गर्छौँ। तर सँगसँगै नेपाली जनताहरू होइन, नेपाल सरकारकै नेतृत्वमा होइन, नेपाल सरकारको अभिभावकत्वमा हाम्रा सामाजिक संरचनाहरू, हाम्रा हाइवे, पाटी, पौवा, खोला, नाला, कुलेसा, हिमालहरू, पोखरीहरू, तलाउहरू, जङ्गलहरू, तराईका फाँटहरू होइन, अझ छुटेका अरू पनि सबै कुराहरू चाहिँ सफा चाहिँ हुनैपर्छ होइन। नेपाल सरसफाई महाअभियानमा सबै नेपालीको बराबर अधिकार छ, आफ्नो आफ्नो अधिकार चाहिँ प्रयोग गर्नु पर्यो होइन। यो फोहोरलाई चाहिँ सफा गर्नुपर्छ भन्ने अधिकार चाहिँ यहाँ कामी, दमाई, बाहुन, छेत्री, राई, लिम्बू, भोटे, तामाङ, नेवार, ढोली, तेली, मुसर, दनुवार, सार्की, बादी, चेपाङ होइन, सबैको चाहिँ बराबर अधिकार भयो हुनाले चाहिँ उनीहरूले चाहिँ आफ्नो अधिकार प्रयोग गरून् र यसरी आफ्नो घरभित्र चाहिँ सफा गर्ने र घरभन्दा बाहिर चाहिँ आएर चाहिँ जे मन लाग्यो त्यही त गर्ने र जसरी पायो त्यसरी नै फोहोर फालिदिने होइन। अब बुझ्दै नबुझ्ने भइदिए पनि एउटा कुरो, उनीहरूलाई थाहै नपाएको भने पनि एउटा कुरो, तर उनीहरू चाहिँ ट्रान्सपोर्ट गर्छन् एउटा पसल सुपर मार्केटबाट आएर पानीको बोतलहरू किने ल्याएर होइन, अथवा अन्य खाद्य पदार्थ र के अरे ड्राई फ्रुटहरू अथवा फलफुल हुन्छ अथवा रक्सी, जाँड, गाँजा, भाङ, चुरोट जे हुन्छ होइन।
ब्रो यहाँ देखाउनु आउनु।
तर प्लास्टिकको मामलामा छ नि ब्रो, कम्प्रोमाइजै नगरौँ भन्ने कुरा मात्रै हो क्या। अरू कुहिने चिजलाई चाहिँ केही फरक पर्दैन होइन।
हेर्नु नि यहाँ सिसा, यो बियरको बोतलहरू, यो सबै यो नसेडीहरूलाई चाहिँ होइन यहाँ चाहिँ ब्यान्डै हुनुपर्ने वातावरण बनाउनु पर्ने।
यो सिसा पनि सब हाल्नु।
नसडीहरूलाई रे ब्रो।
हजुर, यो जति यो दारू खाएर यहाँ खुल्याम फाल्छन् नि गोल्डन वाक, तिनीहरूलाई फालेर दियो कि त्यही बोतलले एकचोटि के भने दिमागमा आउँथ्यो कि रक्सी छोडेर होइन
गजडीहरूले पनि त फोहोर गरेर होला नि त ब्रो।
गरेको छन्। यो नगरे भने गलेरीहरूले नि चुरोटको बट्टाहरू हेर्नु न त्यत्तिकै फालेर बसेका छन् होइन।
मेन सहभागी त हाम्रै हुन्छ नि फेरि त्यसमा चाहिँ फेरि
सानो ए यसले पनि त ग्लोभ्स ल्याए त, उ त्यहाँ दुइटा यस्तै हरियो ग्लोभ्स त जा, उ त्यहाँ चाहिन्छ फोहोर उठाउने हो त। त्यही बाहिर राखिदिएको छु त्यो डब्बामा चाहिँ, त्यो कारको माथि हेर त के छ हालखबर केटा? तैँले नाकमा सिकान कहिल्यै उ गर्न नसक्ने भएछ नि केटा। खै यता हेर त, त एकचोटि घर गएर सिकान फालेर आइज नि, बल्ल सफा गर्ने। ऊ यहाँ हेर, म तँलाई देखाइदिन्छु यहाँ। ए मेरै गोजीमा छ नि पछाडि तान, सुन्न त्यो दुइटा लगा होइन। त यस्तो गर भनेको कि त एकचोटि घर जा, सिकान फालेर मात्रै लगाएर आइज भनेको कि, जा घरै लैजा यो त्यहाँबाट चाहिँ। तर अल्छी चाहिँ नगर है, त रन्केर जा, दौड दौड पुरा दौड्न दौड दौड्न, एक्सर्साइज गरेर के ल छिट्टो गएर नाकको सिगान सब फालेर अनि ग्लोभ्स लगाएर यहाँ फोहोर उठाउन आइज। र यहाँबाट हामीले होइन सुन्दर दृश्य होइन काठमाडौँको यो चौरबाट चाहिँ लगभग 80% चाहिँ माउन्टेन, 80% होइन 80% कति पर्सेन्ट भ्यू देखिन्छ यार यो डाँडाबाट?
70% भनौँ न दाइ।
अहिले 70% भन्नु पऱ्यो होइन, 70% चाहिँ भ्यू देखिन्छ होइन। हिजो हिमालमा हिउँ पऱ्यो, हिमाल मात्र होइन यो काठमाडौँको वरिपरिको डाँडामा सबैमा हिउँ परेको छ होइन। यदि तपाईँलाई हिउँ खेल्ने मन छ भने तपाईँ हिउँ पनि खेल्न सक्नुहुन्छ अहिले आजको दिनमै गएर पनि होइन।
त्योहरू होइन,
त्यो वातावरण चाहिँ छ।
अब यस्तो पानी बग्ने ठाउँमा धरी यत्रो फोहोरै फोहोर छ, सरको आउँछ कि क्या हो?
प्लास्टिकको मामला छ नि ब्रो, प्लास्टिकलाई चाहिँ हामीले सहँदै नसहने भन्ने कुरो क्या होइन।
हो दाइ, प्लास्टिक त छोडै छैन यिनीहरू त यस्तो होइन।
कोही न चिज चाहिँ केही फरक भएन होइन, नकोही चिजलाई चाहिँ हामीले होइन हटाइहाल्नुपर्छ क्या,
हो दाइ, प्लास्टिक चाहिँ हटाइहाल्नुपर्छ भन्नु नि।
सही ठाउँमा राख्नु पर्यो क्या प्लास्टिकलाई चाहिँ।
यही कबाडी बोराहरू दिइ पठाउनु पर्छ कि क्या?
प्लास्टिक लैजाऊ भनौँ न त।
हो दाइ,
हाम्रो अभियन्ताहरू एकदमै मुस्कुराहटका साथ होइन
सही हो, अभियानमा लागि परेका छौँ।
सरसफाइ नेपाल सरसफाई महाअभियानमा लागि पर्नु भएको छ होइन। त्यहाँ बोरा ल्याउनु न ब्रो, म बोरा लिएर आउँछु। श्याम ब्रो यता तलतिरको यो पहिला मेन पार्ट हान्नु पऱ्यो क्या, के त्यहीँ गइदिने हो त? हो एकचोटि यति मात्रै निट हानिदिएपछि यो पुरै वरिपरि हानिसक्यो।
त्यहाँ हानिदिएको दाइ मैले, त्यता हानिदिएको, यता तलतिर मात्र हो।
तल होइन, पहिला पहिला
यो गर्नुपर्छ के दाइ, एउटा एउटा बोरा उठाएर एक लाइन होइन सबैजना जाँदै यसरी जानुपर्छ कि।
सबैले कुन्टा बोरा उठाउनु पऱ्यो क्या। ल एक कुन्टा बोरा भर्ने महाअभियान चलाउनु पऱ्यो ब्रो।
त्यो मच्छी जालमा हाने जस्तै हान्दै जानु।
एक कुन्टा बोरा होइन, एकजनाले एउटा बोरा भर्ने के, सकेन होइन? विशेष ब्रो अब म चाहिँ बोरा भरेको चाहिँ अभियानमा म क्यामेरा कसले समात्ने हो?
हजुर दाइ। अभिषेकले
म समाइदिउँ दाइ, पक्नु ल, म ग्लोभ्स खोलौँ त।
ल तपाईँ समात्ने।
हेर्नु न एउटा
तपाईँले त राम्रै समात्नु त, बिक्की ब्रो आयो भने हुन्थ्यो। ए यसलाई समात्नु लगाउने हो क्यामेरा, यहाँ आइज त।
हुन्छ नि। एकांश यहाँ यहाँ सिगान फेकेर आयो, अब फोटो खिच ल, भिडियो बनाऊ ल।
यसले गतिलो खिच्छ होला र।
यस्तो गर त केटा, यो जे जे देखिन्छ नि सब यो रेकर्ड गर, केही पनि नछोस्, बुझिस् नि? तैँले ओ बिस्तारै, तैँले यहाँबाट देखिरहेको छस् किन हेर त, देखिरहेको छस्?
ओइ ओइ बिस्तारै
तैँले यसरी जे देख्छस् नि त्यही खिच्दे के, तर यो यहाँ केही बिचमा केही पनि नछो, बुझिस् नि? यसरी च्याप्प छ, खै समात्त, कसरी समात्छस् तैँले? अनि यहाँ यो डल्ला डल्ला छ नि, डल्लालाई नछो, कहिले पनि नछो। डल्ला यहाँ तल तल समात, यो एउटा दुईवटा तिनवटा यो साइडको डल्ला छ नि, यसलाई चाहिँ नसमात ल, बुझिस्? त्यसरी है,
ल दाइ, बोरा बोकेर हिँड्ने अभियान पनि हालिदिइहालौँ ल।
यसरी समात्नु, यसरी यसरी समात कि यसरी यस्तो समात्नु, यस्तो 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 मेरो हात जस्तो गर न, यस्तो यस्तो गर त।
यो फोहोरहरू चाहिँ कसरी?
न तैँले यो गर न, त्यो नला न, यस्तो गर्न भनेको कि
ओइ
यस्तो होइन, छोड्दे त, नगर भयो त।
पहिला यस्तो जाउँ न,
त्यो ग्लोभ्स नै ला
यसलाई बोरा सामान लाउनु न।
त, बोरा मात्र समात्दैछु। यो बोरा ल्याएर आइज तलको बोरा। त्यो ग्लोभ्स लगा होइन, ग्लोभ्स नला, छोड्दे न, लगा लगा, एउटा लगा, एउटा यसलाई एउटा लगाउनु दिने कि दुइटा यार, यसले खर्च ल लगा लगा, दुइटै लगा, दुइटै लगा होइन। अनि यो बोरा, यो जति पनि बोरा छ नि यहाँ, यो खाली बोरा यो चाहिँ ल्याएर आइज। मैले स्ट्यान्ड नै ल्याउनु पर्दो रहेछ यार। र यहाँ एउटा पहाड नै छ होइन, जुन चाहिँ पहाड सँगसँगै फोहोर पनि त्यत्तिकै छ होइन। तपाईँले अब देख्न सक्नुहुन्छ होइन। अब यहाँ हामीले अस्ति चाहिँ जलाउने प्रयास पनि गऱ्यौँ गर्न चाहिँ यतातिर अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँको लागि होइन, तर बाँकी रहेको चाहिँ होइन हामी फेरि टिप्न गइरहेको छौँ होइन। होइन, जति बोरा छ नि ब्रो, आज दिनभरि गर्नुपर्छ भन्ने छैन क्या, हामीसँग भएको बोरा सबै भरिदिउँ होइन, किनभने 15-20 बोरा भरिन्छ होइन, अनि अर्को पटक हुन्छ नि होइन ब्रो। हेलो ब्रो, के छ हालखबर?
यस ब्रो, ठिकै छ।
तपाईँको शुभ नाम
मेरो प्रधान हो।
हो?
हजुर।
अनि तपाईँको कपाल लामो हुनुको राज चाहिँ के हो नि यस्तो?
ला लामो छैन नि, लामो छैन नि, पाउनुहुन्छ।
तपाईँको अनुहारै हामीले हेर्न नपाउने हो त अनि, त्यही भनेको के।
यस
कस्तो फिल भइरहेछ यहाँ फोहोर उठाउनुलाई
राम्रै फिल भइरहेको
हो? ल आउनुहोस्, हाम्रो यहाँ सानो सबैभन्दा सानो बाबु पनि होइन, हाम्रो नेपाल सरसफाई महाअभियान अभियन्ता हो यो पनि। ल चल भाइ, तैँले फोहोर उठाउनु चाहिँ कसरी भन्छ त, धेरै ठुल्ठुलो फोहोर चाहिँ नउठा, यस्तो प्लास्टिकहरू छ नि टुप्पो टुप्पो मात्रै टिप्ने क्या, यस्तो यस्तो बुझ्यस् नि, अनि टिप्दै अनि बोरामा हाल्दै गर्ने। त कि त बोरा थाप्न त एउटा होइन, मैले एउटा बोरा त एउटा यसलाई बोरा त्यो थाप त ऊ त्यहाँनिरको बोरा त एउटा बोरा थाप, म चाहिँ उठाउँछु एउटा हातले। ल हेर्नु साथीभाइहरू, नेपाली जनताहरूले चाहिँ होइन यत्रो प्रयोगहरू चाहिँ होइन, यहाँ के भन्ने हो, के के छ के के छ होइन, तर जहाँ पाए त्यही फालिरहेछ भन्ने कुरा मात्रै हो क्या। नेपाल चाहिँ प्रदूषित हुने माहौल भइरहेछ भन्ने मात्रै कुरा हो।
के छ्याङ छ्याङ पनि छ के
आज कतिवटा बोरा छ हामीसँग, सबै भरौँ होइन, अनि बिदा लिउन सकिएन होइन ब्रो।
बनाउनु
तर हाम्रो फेरि यहाँ माथिसम्म हेर्नु भने पहाड नै छ होइन, तर यहाँबाट तपाईँले चारैतिर भ्यू हेर्नुभयो भने साथीभाइहरू चाहिँ बोरा लिएर अभियानमा जुटिरहनु भएको छ। साथीभाइहरू सबैजनालाई एकदमै उच्च सम्मान छ है, किप it up भन्न चाहन्छु होइन। कोरोनाको महामारीमा पनि होइन व्यापक रूपमा
मास्क छैन है।
मास्क पनि छैन
कोरोनाले धेरै कुरा सिकाएको छ नेपाली जनतालाई।
हो र,
के सिकाएको थाहा छ?
के सिकाए?
हाम्रो संस्कारलाई भुल्नुहुन्न भनेर नमस्कार गर्नु सिकाएको छ।
नमस्कार गर्न त अब सिकिसक्यो नि खैरीहरूले
नेपाली संस्कारलाई चाहिँ अगाडि बढाएको छ।
है। र कृपया होइन हामीले यसरी फोहोर उठाइरहेको छौँ। अब आउने दिनमा चाहिँ नानु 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 आउने दिनमा चाहिँ यसरी फोहोर नफाल्नु होला होइन। र हाम्रो एकजना फेरि साथी आउँदै हुनुहुन्छ यो अभियानमा जोड्नलाई होइन, उहाँ चाहिँ ह्यान्डसम पनि हुनुहुन्छ होइन।
विकिस ब्रो पनि हुनुहुन्छ नि त हाम्रो महाअभियान त।
विकिस ब्रो आउँदै आउनु भयो यार, मैले म्यासेज चाहिँ गरेको।
विकिस ब्रो झड्कामा खानासाना खानपिनको व्यवस्थापनमा होलान् के दाइ? खानपिनको व्यवस्थामा होलान् होइन, आउँछन् नि अहिले।
के भेट्यो ब्रो?
डट।
लेख्दो रहेछ।
हजुर लेख्दो रहेछ।
ए अहिले फेरि
के गर्ने यसलाई? त्यसलाई छुट्टै राखौँ न त,
यसलाई के छुट्टै
यसलाई नफालौँ न भनेको क्या।
आज फेरि सुन हिरा भेट्यो है, फेरि त्यो नभेटाउने फेरि।
कलम जस्तो कुरा फालिदिने त नि। फालिदिनु त कलम नफालौँ, एउटा साइडमा राखिदिनु। अहिले त्यसलाई सरसफाइ गरेर व्यवस्थित गर्न सकिन्छ नि। मान्छेले कस्तो कस्तो पुरानो चिजलाई चाहिँ सानै सुन्न, यहाँ भन्न, यहाँ फोहोर फाल्ने मान्छेलाई केही भन्न त यार, केही नभन्ने तैँले चुप्पै लाएर बस्ने हो त।
चलो अभियन्ताज्यूहरू आउनुभयो होइन।
बच्चाको डाइपर चोरी।
भन्न भन्न, के भन्न चाहन्छस्? यहाँ के भन्नु भने चाहिँ तैँले? हामी चाहिँ यहाँ बोरामा फोहोर उठाएर टिप्दैछौँ होइन, काका काकी मामा माइजू अङ्कल आन्टी दिदी भिनाजु होइन, सम्पूर्ण नेपाली जनताहरू, नेताहरू होइन, ठुल्ठुला पार्टीका लिडरहरू, पुलिस आर्मी सशस्त्रहरू, चोर डाका फटा दलाल भ्रष्टाचारी बलात्कारी सबैहरू होइन, यहाँ चाहिँ फोहोर चाहिँ नफाल्नु भनेर भन्नु पऱ्यो क्या।
केटी छ त
काम लगाएको होइन नि त, विदाउट मनी हो नि त्यही भएर लाग्दैन।
हाम्रो बोरा सक्यो त्यहाँ। ए ल ल, प्लास्टिक चाहिँ एउटा पनि छोड्ने होइन है ब्रो।
आज यति बोरा भरौँ होइन, अनि next Saturday continue to be continue.
गरौँ।
ब्रदर तपाईँ मेरो भिडियो, हाम्रो भिडियो खिचिदिनु न त। ल आउनु न यहाँ, लाइभ छ क्या। फेमस सब हो ब्रो यहाँ नेपालमा, को छैन फेमस होइन? नेपालमा सब फेमस, सब सेलिब्रेटी हो नेपालमा, नेपालमा सब सेलिब्रेटी। आउनु न ब्रो। ए भिटेनलाई, भिटेन त भाइ त हो नि यार, जीवन यार। सबै ऱ्यापरहरू सब मालेमा आएछ होला, ब्राउन सुगरवाला साल। गजडी त अब सबै कम्पलसरी नै भइहाल्यो होइन। कसलाई किन नि त्यसो भन्यो भने फेरि भिटेनका फ्यानहरू रिसाउला नि ब्रो। अनि र बादमा जो पनि जानु मिल्छ त्यो ब्याटलवाला छ नि। ब्रो, त्योमा भाग लिउँ न हामी पनि यार।
जानु चाहिँ
न हामी त्यहाँ दर्शक भएर जाने भनेको कि।
ए त्यो दर्शक गर्नुलाई त त्यत्तिकै गयो भने त्यही ठाउँमा पुग्नु त पर्यो नि। बोरामाथि बोरा निस्किन्छ।
यो पनि भयो
यो निका यो
लट्ठी।
मात्र आउँछ अहिले के भन्नु
आज जस्तो भयो भने अर्को पटकदेखि एकदम व्यवस्थित तरिकाले उठाउनु पर्छ क्या ब्रो, बुझ्नुभयो नि होइन? हुन्न
हुन्छ भाइ, ठिक छ नि।
के नै हतार छ, हतार छैन होइन।
अर्को सामान लट्ठी हुनु पऱ्यो कि दाइ फोहोर सफा गर्ने बेलामा
दुनियाँले अहिले फोहोर गरिरहेको छ, यदि भविष्यमा गरेन भने त दामी होला नि ब्रो फेरि होइन।
सिसी क्यामेरा चाहिन्छ।
त्योभन्दा पनि यहाँ पुलिसले चाह्यो भने बन्दै गरिदिन्छ। पुलिसले क्रिमिनललाई मात्र पक्ड्ने होइन नि त, फोहोर जहाँ पाए त्यही फाल्नेलाई पनि पक्ड्नु पर्यो क्या। गजडीहरूलाई मात्र समात्नु भएन नि पुलिसले।
त्यो पुलिसको काम होइन नि, नगरपालिका।
होइन, नगरपालिका होइन, पुलिसको काम त फोहोर मैला व्यवस्थापनदेखि लिएर अलिकति समाजमा अलिकति अव्यवस्था भएको नियम कानुन चलाउने काम त पुलिसकै त। सैनिक शासन लाएर पनि गर्नुपर्छ क्या यहाँ।
नाचै उल्टो फल्नै नसक्ने अवस्था भएको त्यहाँ।
ल केटा हो।
मेरो त यार 2% मात्रै गयो त ब्याट्री। भिडियो त सकियो नि ब्रो। मेरो स्विच अफै होला जस्तो भइसक्यो।
क्लिप आउट हानिदिनु दाइ, अब अर्को सर्ट क्लिप हानौँ अब।
सर्ट क्लिप हान्ने।